नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, दोस्रो नेपाल CEO summit award कार्यक्रम पद्मा मिडिया अन्तर्गत बिजनेस प्लस टेलिभिजनले शुक्रबार होटल सोल्टीमा आयोजना गरेको थियो र सो कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता लगायत समाजका उच्च तहमा बस्ने, तह तब्कामा बस्ने व्यवसायी र कार्यकर्ताहरू र उद्यमशील महिला लगायत सम्पूर्ण व्यक्तित्वहरूको त्यहाँ उपस्थिति रहेको थियो र सो कार्यक्रममा अवार्ड पनि प्रदान गरिएको थियो। र अब कृषिलाई बजारीकरण गर्नका लागि सम्भावना के त, विभिन्न चुनौती छन्। हाम्रो वित्तीय प्रणालीलाई अब थप उचाइमा लैजानका लागि नयाँ प्रविधिलाई आन्तरिक उत्पादनमा वृद्धि गराउनु हाम्रो अहिलेको सबैभन्दा मुख्य चुनौती बनिरहेको छ। र सो कार्यक्रममा आठवटा विषयमा आठवटा प्यानलमा विशेष गरी त्यहाँ छलफल भएको थियो र निष्कर्ष पनि निस्किएको थियो। विभिन्न क्षेत्रमा चाहिँ जसलाई प्रतिनिधित्व गर्ने विभिन्न व्यवसायीहरू, उद्योगीहरूको त्यहाँ उपस्थिति रहेको थियो र सो छलफलबाट अब नेपालको वित्तीय प्रणालीमा र समग्र विकास र समृद्धिमा हामी कसरी अगाडि बढ्न सक्छौँ, चाहे त्यो टुरिज्मको सेक्टरमा होस् वा अन्य विकाससँग जोडिएका आयोजना सम्बन्धी होस् वा कृषिका हिसाबमा होस्, यी विभिन्न विषयमा नै सो कार्यक्रम लक्षित भएको थियो। सो प्यानलमा त्यहाँ उपस्थित हुनुभएका उद्योगी व्यवसायीहरूसँग एउटै मञ्चमा एउटै थलोमा एकअर्कासँग छलफल गराएर एउटा निष्कर्षमा पुग्नका लागि यस कार्यक्रमबाट सहयोग पनि प्राप्त भएको थियो र अब नीति र नियम बनाउने व्यक्तित्वहरूलाई पनि यी निष्कर्षले, यी छलफलबाट नीति बनाउन सजिलो हुनेछ भन्ने अपेक्षा पनि गरिएको थियो। नेपालमा अब कृषि क्षेत्रको अवस्थालाई कसरी सुधार गर्ने, कृषिमा अब नेपाललाई आत्मनिर्भर कसरी बनाउने भन्ने विषयमा उहाँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुभएको छ। कार्यक्रम राजनीति र विकासमा सबैभन्दा पहिला यहाँहरूलाई एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि सो कार्यक्रमका बारेमा पनि थप जानकारी दिनेछौँ हामी।
देशको कुल जनसंख्याको करिब 65% जनसंख्या कृषिमा निर्भर छ। यति ठूलो जनसंख्या कृषिमा निर्भर भए पनि आत्मनिर्भर हुने अवस्था भने बन्न सकेको छैन। वर्षेनी खर्बौं रुपैयाँको कृषिजन्य पदार्थको आयात भइरहेको छ। देशको 2/3 जनसंख्या कृषिमा निर्भर भएर पनि अर्ध बेरोजगारीकै स्वरूपमा मात्र उनीहरू पेसामा छन्। त्यसैले 2/3 जनसंख्या आबद्ध रहेको क्षेत्रले कुल ग्रास्थ उत्पादनमा भने 27.6% को हाराहारीमा मात्र योगदान दिएको छ। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत खेतीयोग्य जमिनको वर्गीकरण गरेको छ। अर्बौं रुपैयाँ छुट्याएर खेतीयोग्य जमिनको वर्गीकरण तथा अनुदान घोषणा गरिए पनि त्यो रकम पनि वास्तविक किसानसम्म पुग्न नसक्दा त्यसका प्रभाव देखिन सकेका छैनन्। व्यावसायिक कृषिमा लागेका व्यवसायीहरूले तिनै तहका सरकारलाई कृषि क्षेत्रलाई सँगसँगै लिएर हिँड्ने गरी नीति बनाउन सुझाव दिएका छन्।
कृषिमा चाहिँ आयकर नलाग्ने भन्छौँ, तर यसमा चाहिँ धेरै झन्झटिलो प्रोसेसहरू छन्। यो अब बिल बिजक नभयो भने नमानिदिने र बिल बिजक लिनको लागि चाहिँ त्यो भ्याटको बिल नपाउने त्यस्तो पनि समस्या छ। भन्ने हो भने कृषिको कुरा सबैले गर्छन्, तर न कुनै पनि सरकार, तिनवटा सरकारले कृषिलाई आत्मसात अथवा सँगै लिएर हिँडेको छैन। यो चाहिँ सबभन्दा ठुलो विडम्बना हो। जबसम्म हामी गर्न सक्छौँ भन्ने चाहिँ सबैको मनमा आएन भने यो हुँदैन।
स्थानीय सरकार नागरिकका सबैभन्दा नजिकका सरकार भएकाले पनि कृषिमा परम्परागत तरिकाको विकल्पमा नयाँ प्रविधि सहितको आधुनिकीकरण गर्दै जानुपर्ने अहिलेको आवश्यकता हो। सरकारले नीति नियममा परिमार्जन गर्दै आत्मनिर्भर भएका कृषिजन्य पदार्थको क्षेत्रमा अन्य देशबाट आउने आयातलाई रोक लगाउनु पर्ने सरकारवालाहरूले बताएका छन्।
सरकारले अरू चिजमा चाहिँ विश्व व्यापार सङ्गठनको सदस्यता अनुसारका केही शर्तहरू पालना गर्नुपर्छ, तर जुन जुन चिजमा नेपाल आत्मनिर्भर छ त्यो त्यो वस्तु चाहिँ नेपालमा आयात गर्न दिन्न भनेर निर्णय गर्नुपर्छ र जुन नेपालमा उत्पादन भएको चिज ठिक्क नेपालीलाई पुग्ने उत्पादन छ त्यो निकासी गर्न दिन्न भन्नुपर्छ।
देशको करिब 35 लाख हेक्टर जमिन खेतीयोग्य भए पनि करिब 15 लाख हेक्टर मात्र सिंचाई सुविधाको पहुँचमा छ। त्यस बाहेकमा खेती गर्न आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। त्यसैले सरकारले सिंचाईको पहुँच विस्तार गर्दै कृषिमा आधुनिकीकरण गर्नु जरुरी छ। कृषिमा मात्र आत्मनिर्भर हुने हो भने पनि नेपालको खर्बौंको आयात प्रतिस्थापन हुन सक्छ। सामुद्रिक बाहेक जुनसुकै प्रकारका उत्पादन हुने नेपालमा कृषिमा मात्र व्यावसायिक हुन सक्ने हो भने पनि त्यसले व्यापार घाटा कम गर्दै अर्थतन्त्र बलियो बनाउन महत्त्वपूर्ण योगदान दिन सक्छ। क्यामेरामा विक्रम शाक्यका साथमा तेजना पण्डित, काठमाडौँ।
समृद्धिको बहसका लागि नेपाल सीईओ समिटको आयोजना भएको थियो, जसमा विभिन्न क्षेत्रमा रहेर काम गर्ने, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यवसाय उद्योगीहरूलाई पनि मायाको चिनोसँगै CEO of the year पनि घोषणा गरेको थियो। र सँगै कृषि उत्पादन र बजारीकरणका सम्भावना, वित्तीय लगानीका सम्भावना, यी हरेक विषयमा 8वटा प्यानलमा त्यहाँ छलफल चलिरहँदा नेपालमा अहिले पनि हेर्ने हो भने श्रम बजारमा प्रत्येक एक वर्षमा 5 लाख युवा युवतीहरू आउने गर्छन्। त्यसमा 4 लाखका लागि वैदेशिक रोजगारीका लागि जाने गर्दछन् र वैदेशिक रोजगारलाई पनि अहिले सरकारले व्यवस्थित गर्न सकिरहेको छैन, यो आलोचित छ। र सङ्घीयता अनुसार काम गर्न नसक्दाखेरि यति बेलामा केन्द्र र प्रदेशले एकअर्कालाई आरोप प्रत्यारोप लगाउने क्रम पनि चलि नै रहेको छ। र अर्थतन्त्रलाई हामीले निहाल्ने हो भने यति बेलामा गम्भीर चुनौतीहरू मडारिरहेको अवस्था छ र खपत अनुसारको उत्पादन र माग अनुसारको उत्पादन नहुँदाखेरि हाम्रो अर्थतन्त्रको प्रणालीमा पनि धेरै चुनौतीहरू चाहिँ देखिएका छन्। अब यी चुनौतीहरूको सामना गर्नका लागि, माग अनुसारको उत्पादन गर्नका लागि चाहिँ सरकारी तौरबाट के हुनुपर्छ र स्वयं हामी नेपालीहरूले चाहिँ कसरी जागरुक भएर विगतमा हाम्रा भएका कमी कमजोरीलाई निक्र्योल गर्दै अगाडि कसरी बढ्ने त? ती उद्योगी व्यवसायीहरूले लामो समयको राजनीतिक फेरबदलबाट लगानी डुबेको सामना गरेका छन्। विभिन्न कठिनाई समयमा पनि उनीहरूले उद्योग व्यवसायलाई सञ्चालन गरेको अवस्थामा उनीहरूले सुझाव चाहिँ के दिए त? अब हामी यहाँहरूलाई विभिन्न व्यवसायी उद्योगीहरूको प्रतिक्रिया क्रमशः राख्दै जानेछौँ।
कृषिको लागि सम्भावना र चुनौतीहरू के के छन्?
वास्तवमा कृषिमा नेपालमा प्रबल सम्भावना छ। नेपाल कृषि प्रधान देश हो। यहाँ चाहिँ एक प्रकारले जैविक विविधताको हिसाबले तराई छ, पहाड छ र हिमाल छ, जुन किसिमको पनि उत्पादन हुन सक्छ। तराईमा अलिकति गर्मी हुने हुनाले, घाम बढी लाग्ने हुनाले त्यहाँ धानहरू, गहुँहरू करिब करिब 3 महिनामै उत्पादन फसल आउँछ। त्यसले गर्दा झन्डै झन्डै 3 बाली होइन 4 बालीसम्म चाहिँ तराईमा लाउन सकिन्छ। त्यहाँ समथर ठाउँ भएको हुनाले खोलाहरूलाई बाँध बाँधेर सिँचाइको सुविधा पनि तुरुन्तै लिन सकिन्छ र एक प्रकारले त्यहाँ चाहिँ रासायनिक मल र प्राङ्गारिक मलको उपलब्धता पनि सहजता हुन सक्छ। पहाडमा आइसकेपछि अलिकति त्यहाँ चाहिँ पशुपालनको बढी सम्भावना, फलफुलको बढी सम्भावना र त्यहाँ धरातलीय हिसाबले चाहिँ एकदम हाई भ्यालुका चाहिँ प्रडक्टहरू, यो कृषि उत्पादनमा चामलै उत्पादन, धानै उत्पादन भए पनि गहुँ उत्पादन भएपछि त्यहाँ चाहिँ अर्ग्यानिकहरू उत्पादन गरेर बढी मूल्य लिन सक्ने सम्भावना छ। भने हिमाली क्षेत्रमा गएपछि विशेष रूपमा खास गरी त्यहाँ फलफुलका वस्तुहरू, त्यहाँ चाहिँ हिमाली माउरीका महहरू, यस्तोको सम्भावना अत्याधिक छ। त्यहाँ चौरीको उत्पादन भनौँ, त्यहाँ चाहिँ विशेष किसिमको चाहिँ चामलहरू उत्पादन हुन्छ, त्यसका सम्भावना भनौँ। एक प्रकारले झन्डै एक वर्ष लाएर जुन धान पाक्छ, हेर्दा एक वर्ष लागेको जस्तो देखिन्छ। तराईमा 3 महिनामा पाकेको धानको 1 किलोको 100 रुपियाँ पर्छ भने हिमालमा एक वर्ष लाएर पाकेको धानको मूल्य 500 रुपियाँ पर्छ। यस्तो किसिमले हामीले चाहिँ मूल्य लिन सक्ने सम्भावना भावनाले नेपालमा कृषिको प्रबल सम्भावना छ। मुलुकको समृद्धिको एकमात्र कारक तत्त्व कृषि नै हुन सक्छ भन्ने मेरो ठहर छ।
कृषिको यति धेरै सम्भावना हुँदाहुँदै पनि होइन हाम्रो देशमा चाहिँ कृषिमा आत्मनिर्भर हुन नसक्नुको कारणहरू के के होलान्?
त्यसको एकमात्र कारण चाहिँ हामीले पाश्चात्य मुलुकबाट हामी साह्रै प्रभावित भयौँ। हामीलाई चाहिँ जागिरले मान्छेलाई गाँज्यो। मान्छे चाहिँ नि कृषिबाट वर्षभरिमा 5 लाख रुपियाँ आम्दानी गोलेमाराको खेती छोडेर बरु कार्यालय सहयोगी हुनलाई मान्छेले मन पराउने भयो। जागिरमा किन आकर्षण बढ्यो भने जागिरमा राज्यको कोएर्सिभ पावर भन्छ, शक्ति आयो। मालपोतको खरदार हुन पाउँदा, यातायात कार्यालयको सुब्बा हुन पाउँदा, जिल्ला प्रशासन कार्यालयको बहिदार हुन पाउँदा, अदालतको श्रेष्ठदार हुन पाउँदा जुन चमक समाजमा आयो, जुन शासन गरे कर्मचारी तन्त्रले, त्यसले गर्दा जागिरप्रतिको मान्छेको आकर्षण साह्रै बढ्यो। दोस्रो चाहिँ राजनीतिमा एक प्रकारले बेमतलबमा मान्छेहरू होल टाइमर भए, पाउनु केही छैन, त्यो समाजसेवा हुनुपर्ने, आम मान्छेले राजनीति गर्न हुँदैन, सीमित मान्छे, सेलेक्टेड मान्छेले राजनीति गर्ने हो। अरूले चाहिँ त एक प्रकारले आफ्नो मतदानको बेलामा मत दिने मात्रै हो। जनताले जता बढी मत दियो त्यो राजनीतिले जित्ने, त्यो दलले जित्ने मात्रै हो। आम जनता नै राजनीतिमा लाएर होल टाइमर हुन मिल्दैन। त्यो हुनाले हामी कहाँ चाहिँ व्हाइट कलर जब बडा राम्रो, खेती किसान गर्ने चिज नराम्रो भन्ने जस्तो देखियो। तपाईँलाई मैले प्रष्ट पारौँ, एक वान भिलेज वान प्रडक्ट भन्ने चाहिँ चिज आएकै जापानबाट हो। अहिले जापानमा तपाईँ जानुभयो भने एउटा उद्यमी छ, एउटा पोलिटिसियन छ, एउटा चाहिँ जागिरदार छ, एउटा किसान छ भने को धनी छ भने किसान धनी हुन्छ। जागिरे र राजनीतिज्ञ धनी हुँदैन, किसान धनी हुन्छ। यस्तो प्रविधि आएपछि मात्रै बल्ल मान्छे कृषितर्फ लाग्ने हो। त्यस कारणले अहिले आम झन्डै झन्डै 35 लाख युवा त खाडी मुलुकमा मात्रै छन्। नेपालमा सम्भावना नभएर होइन, खाडी मुलुकमा 10,000 15,000 रुपियाँ आम्दानी गर्छन्। त्यो त यो पाखुरी चलायो भने 3 महिना मात्रै चलाए पनि महिनाको 15,000को दरले खेती किसानीबाट आउँछ। टनेलमा अहिले हाम्रो जुन हरियो तरकारी, बेमौसमी तरकारी उत्पादन गर्न थालेका छौँ, त्यसले ठुलो महत्त्व राखेको छ। पोल्ट्रीमा भनौँ, च्याउ उद्योग भनौँ, अथवा चाहिँ यी विभिन्न अनार लगायतका विभिन्न फलफुल उद्योगहरू भनौँ, यस्तोमा चाहिँ ठुलो सम्भावना छ। नगदे बाली भन्छौँ हामी, खास गरी सनपाट लाउने भनौँ अथवा चाहिँ तोरी लाउने भनौँ, यस्ता चिजमा पनि यसको मूल्य अत्याधिक छ। यो हाम्रो अदुवादेखि लिएर थुप्रै चिजहरू अहिले विदेशमा निकासी भइरहेछ। हाम्रो नेपाली प्रडक्टमा हामीले के भनौँ आत्मनिर्भर हुन सक्ने भनेकै खेती किसानीमा हो। मेरो विचार नेपालमा टेलिभिजन उत्पादन गरेर, लुगा सिलाएर, अथवा मेरो चाहिँ मोबाइल टेलिफोन बनाएर अथवा क्यामेरा बनाएर हामी नेपालमा आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरामा मलाई त कति पनि विश्वास छैन। अहिले एडिएस, हाम्रो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी 20 वर्षको छ, त्यसले चाहिँ एउटा योजना बनाएको छ कसरी कुन कुन जमिनमा खेती किसानमा हामीले एक उन्नत जातको बीउ बिजन पुर्याउने, त्यसपछि 2 सिँचाइको सेवा त्यहाँ कसरी पुर्याउने, 3 प्राविधिक सेवा हामी कसरी पुर्याउँछौँ, चौथो कुरो त्यहाँ कुनै कीटाणु किरा लाग्यो भने त्यसको निदान कसरी गर्छौँ, पाँचौँ कुरो त्यसको बजार व्यवस्थापन गरेर कसरी गर्छौँ, र अन्त्यमा बजारको माग के छ र आपूर्तिको निमित्त के लगायो भने किसानलाई चाहिँ लाभ लागत बढी हुन्छ भन्ने कुराको अनुसन्धान निरन्तर गरिरहन्छौँ। यति गर्न सक्ने बित्तिकै कृषिबाट नेपालको आत्मनिर्भरता पनि बढ्छ, नेपालको आर्थिक समृद्धि पनि अगाडि बढ्छ।
युवालाई चाहिँ कृषितर्फ आकर्षित गर्नको लागि के गर्नु पर्ला, कस्ता किसिमका योजनाहरू अगाडि सार्नु पर्ला?
मुख्य कुरो त नेपालमा हलो चाहिँ तत्कालै उन्मूलन गर्नुपर्छ। कुनै कुनै पनि कृषक चाहिँ अब हलो चलाएर, कोदालो चलाएर चाहिँ अब खेती किसान गर्ने अवस्थामा छैन। उसले चाहिँ ट्र्याक्टरमा चढेर उसले चाहिँ खेत जोत्न चाहन्छ। हामी जिरो टिलर भन्छौँ, मिनी ट्र्याक्टर भन्छौँ, रिपर भन्छौँ, अथवा चाहिँ अरू विभिन्न किसिमका यन्त्र उपकरणहरू छन्। त्यो स्वचालित यन्त्र उपकरणहरूमा चाहिँ अब किसानलाई लैजानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, फसलहरू टिप्नको निमित्त व्यक्तिले टिप्ने होइन, व्यक्तिले स्याउ टिप्ने, आँप टिप्ने अथवा धानको बाला काट्ने, गहुँको बाला काट्ने जमाना छैन, त्यो मेसिनले नै काट्छ। र त्यसलाई चाहिँ त्यो भुस र गहुँ, भुस र धान छुट्याउने पनि सेलर मेसिनहरू त्यो पनि जम्मै अत्याधुनिक भइसकेका छन्। गाई पाल्ने हो, गाईको दाना मेसिनले नै बनाउँछ, गाईको दुध मेसिनले नै दुहुन्छ, गाईको दुध मेसिनले दुहेपछि त्यसमा कन्टेनरमा राख्ने काम पनि मेसिनले नै गर्छ। साना साना लिफ्टिङ मेसिनहरूले त्यसलाई ट्रकमा चाहिँ हाल्छन्, अनि त्यो दुध चाहिँ अर्को ठाउँमा जाइजान्छ। अहिले तरकारी पनि त्यही नै हो। अहिले जुन हामी चाहिँ यो तरकारीहरूमा ट्र्याक्टर, यो डोजर चलाइयो भन्छौँ नि, त्यो त जुन बेला तरकारी अत्याधिक उत्पादन हुन्छ त्यो बेलामा त तरकारीलाई ड्राई गर्न मिल्छ, तरकारीबाट हामीले अचार बनाउन मिल्छ, तरकारीबाट चाहिँ हामीले त्यसलाई चाहिँ पछि भविष्यमा अरू के के चिज बनाउने भन्ने कुरा, सिन्की बनाउन सकेला, गुन्द्रुक बनाउन सकेला, मुलाको चाना बनाउन सकेला, जुन परम्परागत रूपमा हामीले भन्दै आएका छौँ। फलफुल पनि त्यही नै हो, स्याउ पनि ड्राई गर्न मिल्छ, सुन्तलालाई पुऱ्याउनु त झोल बनाएर त्यसलाई चाहिँ रस बनाएर 6 महिनासम्म 9 महिनासम्म त्यसलाई सुरक्षित गर्न सकिन्छ। आलुको चाहिँ हेर्नुहोस्, एउटा आलु चाहिँ को मूल्य कति पर्ला, 5 रुपियाँ पर्ला, तर त्यही आलुलाई चाहिँ फ्रेन्च फ्राई बनाउन सक्यो भने एउटै आलु 4 प्लेट बन्छ, एक प्लेटको 200 रुपियाँमा बिक्री हुन्छ। त्यस्तै हो, एउटा चाहिँ हाम्रो चाहिँ एउटा के भनौँ ठुलो फर्सी फल्या छ, फर्सी नै बेच्यौँ भने 100 रुपियाँ आउला, तर त्यो फर्सीको चाहिँ हामीले चाहिँ जाम जेली बनाउन सक्यौँ भने एउटै फर्सीले 3000 बराबरको चाहिँ जाम जेली बनाउँछ। यसर्थ हामी हाई भ्यालु प्रडक्टमा जानै पर्छ। कृषि उत्पादनको प्रशोधन कसरी गर्ने, ग्रेडिङ कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने र त्यसलाई चाहिँ कुन बजारमा पुर्याउने, त्यो बजारमा पुर्याउनुको त्यो सुरक्षित गर्नको निमित्त हामीले चाहिँ शीत भण्डारमा त्यसलाई कसरी राख्छौँ, ट्रकमा ढुवानी गर्दा पनि शीत भण्डार भएकै साना साना बास्केटहरूमा राखेर कृषि उत्पादन चाहिँ हामी अर्को ठाउँसम्म लैजान्छौँ। यो प्रविधिमा जाने बित्तिकै अनि युवाहरू यसमा आकर्षित हुन्छन्।
तीनवटा उद्योग छन्, त्यसमा सबभन्दा नेपालकै सबभन्दा ठुलो धागो उद्योग रिलायन्स स्पिनिङ मिल्स विराटनगर त्यहाँ खनारमा छ। त्यहाँ 4000 कामदारले काम गर्छन्, त्यसमध्ये 1800 महिलाले काम गर्छन् र सबै नेपाली नागरिक छन्। हामी चाहिँ सबभन्दा ठुलो, देशकै सबभन्दा ठुलो एक्सपोर्टर पनि हो। 7.5% टोटल एक्सपोर्टको हामी एक्लैले एक्सपोर्ट गर्छौँ। हाम्रो यो पश्मिना र क्यासमियर उद्योग पनि छ, त्यो हामी वर्ल्ड वाइड एक्सपोर्ट गर्छौँ। त्यसबाहेक चाहिँ हामीले यो कृषिको लागि चाहिँ यो टनल बनाउने चाहिँ मेटेरियलहरू बनाउँछौँ।
त्यो चाहिँ यहाँ पनि बेच्छौँ, इन्डियामा पनि एक्सपोर्ट गर्छौँ। खास भन्ने हो भने हामी चाहिँ एक्सपोर्ट इन्डस्ट्रीमा मात्रै छौँ। त्यसबाहेक अब म चाहिँ एनएमबी ब्याङ्कको चेयरम्यान पनि हो, अरू लगानीहरू इन्सुरेन्स यतातिर यिनीहरूतिर लगानी छ। तर अहिले आएर एक वर्षदेखि मेन फोकसमा चाहिँ अब यो एक्टिभ बिजनेसहरूबाट रिटायर भएर अब चाहिँ किसानहरूसँग मिलेर चाहिँ कृषिको काम गर्दैछु। कृषिमा चाहिँ उनीहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङदेखि लिएर उनीहरूले सामान बेच्न नसकेको, यो बिचौलियाहरूले प्राइस नदिएको हुनाले हामी चाहिँ जसरी 2 रुपियाँको अहिले बन्दा चाहिँ 15 रुपियाँमा किनिराखेका छौँ, त्यसै 5 रुपियाँमा काउली नबिकेकोलाई 22 रुपियाँमा हामी किनिराखेका छौँ। त्यो किनेर चाहिँ हामी चाहिँ डाइरेक्ट मार्केटमा पठाउने चाहिँ अहिले प्लानिङ गर्दैछौँ। त्यो भएपछि अहिले अर्ग्यानिक फार्मिङ गराउँदैछौँ उनीहरूलाई। हामी चाहिँ बायोपेस्टिसाइड्स, बायो फर्टिलाइजर देखि लिएर हामी चाहिँ सिप सिकाउँछौँ उनीहरूलाई, तरकारी खेती गर्नु र अरू भ्यालु एडेड प्रडक्टहरू गर्नको लागि हामी चाहिँ सहकार्य गरिराखेका छौँ। यो सँगसँगै हामी चाहिँ अहिले 6 महिना जति अगाडि यो यसमा लागिसकेपछि 200 बिघा जग्गा किनेर, झापामा नै 200 बिघा जग्गा किनेर हामी चाहिँ त्यहाँ कमर्सियल फार्मिङ पनि गर्न सुरु गरेका छौँ। त्यो चाहिँ किसानहरूसँग कम्पिट गर्नको लागि होइन, कम्प्लिमेन्ट गर्ने हिसाबमा चाहिँ गरिरहेका छौँ। त्यसमा चाहिँ हामी मेनली चाहिँ हाम्रो फोकस चाहिँ फ्रुट्सहरू, यो फलफुलहरू लगाउने हो र केही हर्ब्सहरू पनि लगाउने हो, जुन तराईमा हुन सक्ने हर्ब्सहरू लगाउने हो। त त्यसको सुरुवात भइसकेको छ। त्यसमा चाहिँ हामी कागतीदेखि लिएर आँप, लिची, यो चाहिँ मेवा, तपाईँको ड्रागन फ्रुट, यस्तो धेरैवटा कुराहरूमा। त्यस्तै हामी चाहिँ केही हर्ब्सहरू जस्तै लेभेन्डरहरू पनि अहिले ट्राई गरिरहेका छौँ। त्यसको चाहिँ अहिले काम भइरहेको छ। हामीले साइन्टिस्टहरू पनि धेरै इन्डियाबाट पनि र अरू विदेशहरूबाट पनि जोडेका छौँ। तिनीहरूले चाहिँ यो यता किसानहरूसँग पनि सहकार्य हामी गराउँदैछौँ, प्लस हाम्रो कमर्सियल फार्मिङको लागि पनि हामी गर्दैछौँ। आउने दिनमा अब चाहिँ यसलाई चाहिँ एक नम्बर प्रदेश बाहेक पनि अरू प्रदेशहरूतिर पनि लाने चाहिँ हाम्रो प्लान पनि छ।
यसको सम्भावना र चुनौतीहरू के के छन् लगानी गर्नको लागि?
यसो छ, यो मेन किसानतिरको कुरा गर्ने हो भने सबभन्दा ठुलो चाहिँ समस्या भनेको किसानहरूलाई अहिले गभर्मेन्टले 6000 करोड जतिको सब्सिडी दिएको छ, त्यो चाहिँ किसानको ग्रासरुट लेभलमा पुगेको छैन। त्यो कहाँ जान्छ त्यो पैसा मैले बुझ्न सकेको छैन। मैले हेर्दाखेरि कुनै पनि किसानले, ग्रासरुट लेभलको किसानले चाहिँ यो एक पैसाको पनि त्यसबाट केही पनि इनपुट पाएको छैन। एउटा सबभन्दा ठुलो समस्या यही हो। अर्को चाहिँ यसमा चाहिँ अब चाहिँ राज्यले नै अलिकति यो खेतीलाई चाहिँ अर्ग्यानिक खेतीतिर लैजानको लागि यो चाहिँ यो पेस्टिसाइड्सहरू जुन यो विषादीहरू छन्, यसले जुन क्यान्सरहरू धेरै बढी भइरहेको छ र खास गरिकन काभ्रे र यो चाहिँ धादिङमा चाहिँ म्याक्सिमम क्यान्सर भएको कारण यही हो। यसलाई चाहिँ रोक्नको लागि विषादीलाई त ब्यानै गर्नु पर्यो। यो एउटा ठुलो चुनौतीको रूपमा छ। यसले चाहिँ हामी नेपाली जनताले पनि सेफ फुड खान पाउनु पर्यो, यो सबैको अधिकारको कुरा हो। त यो यसमा पनि एउटा ध्यान दिनुपर्ने कुरा छ। र किसानहरूको अर्को समस्या चाहिँ के हो भने टाइममा चाहिँ बिउ बिजनहरू चाहिँ उपलब्ध नहुनु, भएको बिउ बिजनको पनि क्वालिटी नहुनु, त्यसले गर्दाखेरि अब तराईको कुरा गर्दैछु खास गरिकन म, त्यहाँ चाहिँ बिउहरू पनि अहिले पनि प्रायः जसो बिउहरू चाहिँ इन्डियाबाट त्यो आइरहेको छ, त्यसको क्वालिटी कस्तो छ के छ भन्ने कुरा चाहिँ विश्वसनीय छैन। यतातिर अर्कोतिर यो कमर्सियल फार्मिङको कुरा गर्ने हो भने यसमा भएको इस्युमा सबभन्दा ठुलो इस्यु त यही छ। अब एकातिर चाहिँ कृषिमा चाहिँ आयकर नलाग्ने भन्छौँ, तर यसमा चाहिँ धेरै झन्झटिलो प्रोसेसहरू छन्। यो अब बिल बिजक नभयो भने नमानिदिने र बिल बिजक लिनको लागि चाहिँ त्यो भ्याटको बिल नपाउने त्यस्तो पनि समस्या छ। र आयकर चाहिँ कृषिमा आयकर लगायो भने यो चाहिँ यो क्षेत्रमा कोही पनि पस्न चाहँदैन, यो एउटा समस्या हो। अर्को चाहिँ अब यो त हामीले आफैले गर्नुपर्ने कुरा हो। यो चाहिँ इक्विपमेन्टहरू नयाँ नयाँ इक्विपमेन्ट ल्याएर अब चाहिँ नयाँ टेक्नोलोजी भित्राएर हामी गर्दैछौँ पनि त्यो नयाँ टेक्नोलोजी भित्राएर यो कमर्सियल फार्मिङमा चाहिँ इक्विपमेन्ट बेस र टेक्नोलोजी बेसमा जानुपर्छ।
मल्टी क्रपिङ एकैचोटि गर्ने, इन्टर क्रपिङ र मल्टी क्रपिङ गर्नुपर्छ। त्यो चाहिँ हामी त्यसमा गर्दैछौँ। किसानको साथमा पनि त्यसमा काम गरिराखेका छौँ। तर सबभन्दा ठुलो समस्या देखेको नै यसमा चाहिँ साँच्चै भन्ने हो भने कृषिको कुरा सबैले गर्छन्, तर न कुनै पनि सरकार, तिनवटा सरकारले कृषिलाई आत्मसात अथवा सँगै लिएर हिँडेको छैन। यो चाहिँ सबभन्दा ठुलो विडम्बना हो। जबसम्म हामी गर्न सक्छौँ भन्ने चाहिँ सबैको मनमा आएन भने यो हुँदैन। तर मलाई लाग्छ, म त गरिरहेको छु, म गरेर पनि देखाउँछु। मलाई लाग्छ कि यो चाहिँ हामी गर्न सक्छौँ। अहिले यो $2 बिलियन जुन इम्पोर्ट छ यसलाई चाहिँ हामीले पुरै रोक्न सक्छौँ।
हामी केरी अर्गनाइजेसनको तर्फबाट बढी हामी एग्रो बेस्ड इन्डस्ट्रिजमा हामी आबद्ध छौँ र बढीभन्दा बढी पैसा हाम्रो देशमै रहोस् र बढीभन्दा बढी रोजगारी हामी कसरी सिर्जना गर्न सक्छौँ, हाम्रो ग्रुपले यही कुरामा चाहिँ बढी ध्यान दिएको क्रम छ अहिलेसम्म।
तपाईँ चाहिँ एउटा दुधको क्षेत्रमा हुनुहुन्छ होइन, यसको क्षेत्र विस्तार चाहिँ कस्तो छ, के छ अवस्थाहरू बताइदिनु।
अहिले हामीले हेऱ्यौँ भने दुध क्षेत्र पहिलाभन्दा निकै सुधार भएको कुरा छ र बिस्तारै आत्मनिर्भर उन्मुख हामी भएका छौँ र यही क्रम रह्यो भने चाहिँ मेरो विचारमा हामीले केही कुराहरू पनि हामी आयात गर्नु पर्दैन र देशमा जति पनि दुध र दुध पदार्थको माग छ त्यसलाई सम्पूर्ण हामी चाहिँ एउटा पुर्याउन सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
यसका सम्भावना र चुनौतीहरू के के छन् खास गरिकन?
सम्भावनाहरू अघि मैले भने होइन, अब जुन हिसाबले चाहिँ उपभोक्ताहरूले चाहिँ जुन हिसाबले दुध र दुध पदार्थको खपत बढेको छ, त्यसले कन्जम्सन बढेको छ। चुनौती भनेको चाहिँ के छ भने जुन हिसाबले सस्तो आयातित दुध र दुध पदार्थ विदेशबाट आइरहेछन् त्यसले गर्दा चाहिँ हामीले प्रतिस्पर्धा गर्न अलिकति गाह्रो भएको छ। तर हामीले हिम्मत हारेका छैनौँ। मलाई के लाग्छ भने सरकारले अलिकति हामीलाई चाहिँ एउटा सहयोग गरेको खण्डमा चाहिँ हामी जस्ता पनि चुनौतीहरूलाई चाहिँ हामी सामना गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
खास गरिकन सरकारले कस्ता किसिमका कार्यक्रमहरू ल्याउनु पर्यो, सहयोगहरू कुन क्षेत्रमा सहयोग गरिदिनु पर्यो?
यसमा हामीले सरकारसँग हामीलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्दा पनि नीति होइन, नीति मात्रै सही समयमा सम्बोधन गरिदिँदाखेरि, जस्तो केही समय अगाडिदेखि हामीले के हेरिरहेको छौँ भने सर्टेन हामीले चाहिँ नेपाल डेरी एसोसिएसनको तर्फबाट हामी सुझावहरू दिएका थियौँ, तर ती सुझावहरू चाहिँ समयमा कार्यान्वयन नभइदिँदाखेरि चाहिँ के हुन्छ भने उद्योगले त्यो कुरा पर्खेर बस्दैन, त्यो भएर चाहिँ हामी बिस्तारै खस्किने जस्तो अवस्था देखिन्छ। त्यही भएर चाहिँ समयमा हामीले लगेका सुझावहरूलाई चाहिँ सरकारले सम्बोधन गरिदिएको खण्डमा चाहिँ हामी धेरै गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
कस्ता किसिमका सुझावहरू थिए थोरै बताइदिनु।
हजुर, जस्तो अब प्राइसिङको हकमा मैले भने जस्तो 3 वर्षदेखि हाम्रो दुधको मूल्य हाम्रो बढेको चाहिँ थिएन। अब दुध विकास संस्थान भनेको हाम्रो एउटा अभिभावक पनि हो, त इनपुट कस्ट बढ्नु बित्तिकै के सरकारले चाहिँ त्यति बराबरको चाहिँ हामीले फेसिलिटेट गरिदिनु पर्यो, नगरेको खण्डमा चाहिँ हामीले त्यो प्राइस कसरी एब्जर्ब गर्ने होइन। अब हामीले के भनेका थियौँ भने किसान र उद्योगको खरिद र बिक्री मूल्य चाहिँ हामी समयमा समायोजन गरौँ भन्ने चाहिँ हामीले सुझाव दिएका थियौँ, तर त्यो सुझाव हुन सकेन, त्यो कार्यान्वयन हुन सकेन, जसले गर्दा चाहिँ आजको दिनसम्म हामीलाई चाहिँ अप्ठ्यारो परिरहेछ।
समृद्धिको बहस नेपाल सीईओ समिट दोस्रो पटक कार्यक्रम शुक्रबार सम्पन्न भइसकेको छ। सो कार्यक्रममा विभिन्न प्यानलका विषयमा छलफल भएका थिए। विभिन्न राजनीतिक एजेन्डादेखि लिएर सामाजिक लगायत समृद्धिसँग जोडिने एजेन्डाहरूमा छलफल भएको थियो। अब एकीकृत र व्यापक लगानीका चुनौतीहरू के हुन सक्छन्, लगानी नीतिहरूको व्यवस्था, विदेशी लगानी र गैर आवासीय लगानीलाई हामीले कसरी भित्र्याउने र कमजोर नीति प्रवाहले उत्पादनको समय र खर्चमा वृद्धि मात्रै गर्ने भएकाले त्यसका लागि संरचनात्मक आपूर्ति र बजारको कमजोर नीतिलाई चाहिँ अब हामीले बलियो अर्थतन्त्रमा कसरी ढाल्न सक्छौँ भन्ने विषयमा पनि त्यहाँ छलफल भएको थियो। सो कार्यक्रममा अन्य उद्योगी व्यवसायीले चाहिँ अब एकीकृत र व्यापक लगानीका चुनौतीहरूलाई हामीले चिर्न कसरी सक्छौँ, उहाँहरूको प्रतिक्रिया के थियो त, अब हामी फेरि थप प्रतिक्रिया जोड्दै जानेछौँ।
अहिले जति ब्याङ्किङ क्षेत्रको शाखाहरू छ, नेपालको इतिहासमा यति शाखाहरू कहिले पनि थिएन होला। क, ख, ग वर्गको वित्तीय संस्थाहरूको शाखाहरू हेर्नुहुन्छ भने नेपालभरि सरिएको छ। म त योसम्म भन्छु कि जहाँ नेपाल सरकार पुग्न सकेको छैन, त्यो भनेको जहाँ बाटो छैन, जहाँ बिजुली छैन, जहाँ पुलिस पोस्ट छैन, जहाँ हेल्थ पोस्ट छैन, त्यहाँ क वर्गको ब्याङ्क गएको छ। मेरै ब्याङ्क सुदूरपश्चिम कर्णाली सुदूरपश्चिममा हेर्नुहुन्छ भनेदेखि त्यस्तो दुर्गम ठाउँमा छ जहाँ चाहिँ हामीले सोलर पावरबाट ब्रान्चहरू चलाइरहेको छौँ।
त्यही भएर वित्तीय क्षेत्र चाहिँ अब पहिला त सहरमुखी थियो होइन, सहरमा मात्रै सुखिला मुखिलालाई मात्रै हेर्थ्यो भन्ने त्यो दिन गएको छ अब। र त्यो दिन गएको किन भन्दाखेरि 28वटा ब्याङ्कले प्रतिस्पर्धा गर्दाखेरि जुन पहिला गरेको बिजनेस मात्रै गर्ने, पहिला गरेको ग्राहकहरूलाई मात्रै ताक्ने हो भनेदेखि हाम्रो त्यो मार्केटको साइजै पुग्दैन। त्यो कारणले गर्दाखेरि आज चाहिँ हामी गाउँ गाउँमा पुगेको छौँ, हरेक ठाउँमा पुगेको छौँ। तर म के भन्न चाहन्छु भनेदेखि वित्तीय क्षेत्र भनेको चाहिँ एकदम सेन्सिटिभ क्षेत्र हो। हामीले हाम्रो मुटुले जसरी रगत जिउको अङ्ग अङ्गमा पुर्याउँछ, वित्तीय क्षेत्र पनि अर्थतन्त्रको मुटु हो। हामीले पनि पुँजी देशको अङ्ग अङ्गमा पुर्याउँछौँ। त्यो कारणले गर्दाखेरि जब वित्तीय क्षेत्र मजबुत हुन्छ, देशको हरेक क्षेत्र मजबुत हुनसक्छ। किनभने तपाईँ हाइड्रोमा गर्नुहोस् या पर्यटनमा गर्नुहोस् या म्यानुफ्याक्चरिङमा गर्नुहोस् या कुनै पनि व्यवसाय गर्ने हो भनेदेखि पुँजी कहाँबाट पाउँछ भनेदेखि वित्तीय क्षेत्रबाटै आउँछ। मलाई त्यो सबभन्दा राम्रो के लाग्छ, म होइन 3 दशकभन्दा जति वित्तीय क्षेत्रमा काम गरेको नेपाली भएको भएर चाहिँ जुन योगदान नेपालमा वित्तीय क्षेत्रले नेपालको अर्थतन्त्रलाई उत्साह गर्नलाई गरेको छ, त्यो धेरै कम क्षेत्रले गरेको जस्तो लाग्छ। किनभने हाम्रो क्षेत्र नै यस्तो हो, जस्तै पर्यटनमा लाग्नु भएको छ भनेदेखि चाहिँ राम्रो होटल खोलेँ यो त्यो भन्नु होला, तर हामीले त हरेक क्षेत्रलाई छोएको हुन्छौँ र हरेक क्षेत्रमा मिडियामा भन्नुहोस् होइन, मिडियामादेखि लिएर सबै क्षेत्रमा चाहिँ हाम्रो केही न केही चाहिँ एउटा सकारात्मक प्रभाव परेको छ। र आउने दिनहरूमा जब अब हाम्रो 7वटा प्रान्त छ होइन, हामी एउटा नयाँ संविधानको अन्तर्गत अगाडि बढिरहेको छौँ। हाम्रो नेपाल सरकारको समृद्ध नेपाल, खुसी नेपाली बनाउने भन्ने एउटा प्रतिबद्धता छ। नेपाली खुसी त्यो बेलामा हुन्छ जब कि उसको पेटमा राम्रो 3 छाक खाना पुग्न सक्छ, जब उसको बच्चा राम्रो स्कुलमा जान सक्छ र जब चाहिँ उसको मुवा बुवा आफू बिरामी हुँदाखेरि राम्रो हेल्थ केयर गर्नु सक्छ र उसले उत्पादन गरेको कुनै पनि वस्तु होस् या सेवा होस् राम्रोसँग उसले राम्रो मूल्यमा बेच्न सक्छ। यो सबै सपना साकार गर्ने स्रोत भनेको पैसा हो र पैसाको धेरै जस्तो पुँजीको स्रोत भनेको वित्तीय क्षेत्र हो। त्यही भएर मलाई लाग्छ र हामीले बुझेको पनि छौँ, वित्तीय क्षेत्रको हामीले नाफा बनाउनुपर्छ। नाफा नबनाइकन कुनै पनि संस्था कुनै पनि क्षेत्र अगाडि बढ्दैन, तर नाफा मात्रै बनाउने चाहिँ हाम्रो योगदान या हाम्रो प्रतिबद्धता होइन या हाम्रो भिजन होइन। त्यही भएर आउने दिनहरूमा जे गएको 30-35 वर्षमा वित्तीय क्षेत्रले योगदान गरेको छ नेपालको अर्थतन्त्रमा, त्योभन्दा धेरै बढी गर्छ जस्तो लाग्छ।
लगानी मैत्री वातावरण छ कि छैन?
पहिलाभन्दा धेरै लगानी मैत्री वातावरण छ। कहिले पनि 100% लगानी मैत्री वातावरण कुनै पनि देशमा हुँदैन है। अमेरिका हेर्नुहोस्, चाइना हेर्नुहोस्, जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, आफ्नो आफ्नो प्रब्लम त्यो त्यो देशहरूमा पनि छ। तर अहिले हेर्नुहुन्छ भने स्थानीय, प्रान्तीय, राष्ट्रिय स्तरमा एकदम स्थायी सरकार छ र यो स्थायी सरकार अब 5 वर्षसम्म हुन्छ। यो 5 वर्षको अपर्च्युनिटीमा हामीले चाहिँ लगानी गरेर नेपालको अर्थतन्त्रलाई एउटा रूपान्तरणको बाटोमा हिँड्ने सुरुवात गर्नुपर्छ। 5 वर्षमा पुरा रूपान्तरण हुन्छ भन्दिनँ म, तर त्यो बाटोमा हामी हिँड्ने एउटा प्रयास गरेर सुरुवात गर्नुपर्छ। किनभने यस्तो फेरि मौका आउँछ कि आउँदैन थाहा छैन। स्थिर सरकार भनेको सिर्फ होइन राष्ट्रिय स्तरमा 2/3 मेजोरिटी भएको सरकार होइन, उही नेपाल कम्युनिस्ट पार्टीकै सरकार राष्ट्रिय, धेरै जस्तो प्रान्तीय, धेरै जस्तो स्थानीय स्तरमा छ। भनेपछि उही एउटा भिजन छ, उही एउटा प्रतिबद्धता छ, समृद्ध नेपाल, खुसी नेपाली भन्ने। अब यही विचार गर्नुहोस्, स्थानीयमा अर्कै पार्टीको, प्रान्तीयमा अर्कै पार्टीको, राष्ट्रियमा अर्कै पार्टीको भएको भएदेखि फेरि हामी सिर्फ एउटै मुद्दामा कुरा गर्थ्यौँ, राजनीति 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 भनेर। नेपाली जनता अब राजनीति सुन्न चाहँदैन, उहाँले सिर्फ अर्थतन्त्र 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 सुन्न चाहनुहुन्छ। र त्यो वातावरण अहिलेको जुन वातावरण छ आज, जुन इन्भेस्टमेन्ट समिट पनि भयो यहाँ, यस्तो वातावरण नभएको चाहिँ दशकौँ भइसकेको छ नेपालमा। अब यो वातावरण हुँदाखेरि पनि हामीले केही गर्न सकेन भनेदेखि चाहिँ अनि चाहिँ साँच्चै नै दुःखपूर्ण अवस्था चाहिँ आउँछ।
नेपालमा देउराली जनता फार्मास्युटिकल्स प्रणालीको प्रवर्धकको हिसाबले हामी नेपालमा उच्च गुणस्तरको औषधि बनाउँछौँ। नेपालमा अन्तर्राष्ट्रिय प्रविधि नेपालमा ल्याएर नेपाली जनतालाई गुणस्तरीय औषधि उत्पादन गर्ने हाम्रो विगत 28-29 वर्षको एक्सपिरियन्सले नेपालमा औषधिको क्षेत्रमा जुन हिसाबको व्यापक परिवर्तन गर्न सम्भव भयो त्यसमा हामी खुसी पनि छौँ। सँगसँगै नेपालको नीतिहरू अझै पनि आयातलाई प्रवर्धन गर्ने खालको नीति भएको हुनाले नेपालका उद्योग धन्दाको जुन विकास हामीले सम्भव देखिरहेका छौँ त्यो अझै पनि सम्भव भइरहेको छैन। त्यस कारणले यो सरकारसँग हाम्रो अपेक्षा आगामी दिनमा नेपालको लगानीकर्ताहरूलाई नेपालको उद्योग धन्दालाई प्रवर्धन गर्ने नीतिहरू तदारुकताका साथ परिवर्तन भएर नेपालको उद्योग धन्दाहरूले नेक्स्ट लेभलमा फड्को मार्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
जस्तो यो तपाईँ त व्यवसायी होइन, उद्योगी हुनुहुन्छ, उद्योग कल कारखानाहरू सञ्चालन गर्नको लागि सरकारले लगानी मैत्री वातावरण गर्न कस्ता किसिमका नीति तथा योजनाहरू बनाउनु पर्ला, कस्तो वातावरण बनाइदिनु पर्ला?
होइन, मुख्यतया त हामीले लगानी सम्बन्धी केही कानुनहरूको व्यापक संशोधन हुनुपर्छ भनेर सरकारलाई हामीले सुझावै दिएको छौँ। त्यसमा कतिपय कानुनहरू औद्योगिक व्यवसाय ऐनसँग सम्बन्धित छन्, कति भूमिसँग सम्बन्धित छन्, कति हाम्रो चाहिँ अहिलेको अर्थ सम्बन्धी कानुनहरू या भन्सार सम्बन्धी नीतिहरूका कारणले चाहिँ हामीलाई त्यो अप्ठ्यारो परिरहेको छ। त्यो समग्र रूपमा उत्पादनशील क्षेत्रलाई अगाडि बढाउनको लागि नीतिगत सुधार गरिनुपर्छ एकातर्फ भने, अर्कोतर्फ नेपालको युवा भाइ बहिनीले उद्योगमा काम गर्न लायक हुने गरी चाहिँ हामीले हाम्रो अध्यापन गर्ने कोर्सहरू डिजाइन गर्नुपर्नेछ। समग्रमा नेपालको शिक्षा नीतिमा पनि परिवर्तन चाहिन्छ। त्यो गर्न सकियो भने नेपालको उद्योग चाहिँ शिक्षाले गर्दा प्रोपेल गर्न सक्छ। अहिले हामी आफै सिकाउन बाध्य छौँ। भोलि पर्सि विश्वविद्यालयबाट निस्केर आएको भाइ बहिनीहरूले आफै सिकेर आएर त्यस्तो व्यवसायलाई अगाडि बढाउने चाहिँ एउटा अवसर क्रिएट हुन्छ जस्तो मलाई लाग्छ। मुख्यतया त इन्फ्रास्ट्रक्चरै डेभलप गर्नुपर्ने, उद्योग धन्दा खोल्ने ठाउँ चाहियो। उद्योगमा सबैभन्दा ठुलो अहिलेको समस्या चाहिँ उद्योग खोल्ने जमिन भेटिँदैन। जमिनको फेरि कानुन पनि हाम्रो सरकारले चाहिँ पुरानो कानुनमै काम गरिरहेको छ, त्यो कानुनलाई सुधार गर्नुपर्नेछ र ठुल्ठुलो औद्योगिक क्षेत्र निर्माण गऱ्यौँ र औद्योगिक क्षेत्रहरूमा न्यूनतम पूर्वाधार दिन सक्यौँ, त्यहाँ अलिकति कम्पिटेटिभ तरिकाले उद्योग धन्दालाई चाहिँ त्यहाँ व्यवसाय गर्न मिल्ने वातावरण बनाउन सक्यौँ भने नेपालमा लगानी बढ्छ र विशेषतः उत्पादनशील क्षेत्रमा जहाँ हामीले लगानी बढाउन जरुरी छ त्यहाँ पनि हामीले राम्रोसँग लगानी ल्याउन सक्छौँ। नेपाली कम्पनीहरूले पनि लगानी गर्छन्, विदेशीसँग जोइन्ट भेन्चर डेभलप पनि हुनसक्छ या विदेशीहरूले आएर पुरै आफ्नो सब्सिडियरीको रूपमा पनि लगानी बढाउन सक्छन्। यो अवसरहरू नेपाललाई छ, तर यो अवसरको विन्डो हो क्या, 3-4 वर्षमा हामीले यदि यो फाइदा लिन सकेनौँ भने फेरि नेपाल चाहिँ यो अहिले पहिला भएको जस्तै उत्पादन गर्नै नसक्ने, आयात मात्रै गरेर खाने मुलुकको रूपमा आफूलाई स्थापित गर्छ। त्यस कारणले हामीले यो अब आउने 4-5 वर्ष अत्यन्त महत्त्वपूर्ण छ, यसको सदुपयोग गर्नुपर्छ।
यो चाहिँ सबैको आकर्षणको चाहिँ अहिले चाहिँ केन्द्र बनेको छ आयुर्वेद। अहिले
सम्भावना र चुनौतीहरू के के छन् यो व्यवसायतिर?
सम्भावना एकदम धेरै नै छ, राम्रै छ हैन। चुनौतीहरू पनि सम्भावना सँगसँगै चुनौती पनि यसको धेरै छ। यसलाई सही तरिकाले चाहिँ यसलाई व्यवस्थापन गर्न सकिएन भने हैन, सही तरिकाले यसलाई प्रयोग गर्न सकेन भने र सही तरिकाले राज्यले यसलाई चाहिँ मोनिटरिङ गर्न सकेन भने यसको चाहिँ फेरि चुनौतीहरू पनि छन् धेरै।
कस्ता किसिमका चुनौतीहरू छन् थोरै बताइदिनु।
चुनौतीहरू भन्नाले अब जस्तै अनियमित रूपमा खुलेका क्लिनिकहरू छन् हैन, अनियमित रूपमा चाहिँ दर्ता नभइकन खुलेका गल्ली गल्लीमा खुलेका यी क्लिनिकहरू छन् हैन, औषधि पसलहरू छन्। यिनले चाहिँ तपाईँको स्वास्थ्यसँग यो रिलेटेड भएको हुनाले त्यो चाहिँ त्यस्तो ठाउँमा चाहिँ जुन इलिगल तरिकाले खुलेका चाहिँ क्लिनिकहरूले गर्दाखेरि त्यसमा चाहिँ धेरै तपाईँको जनमानसहरूमा अथवा चाहिँ बिरामीहरूमा चाहिँ यसले नेगेटिभ असरहरू गर्ने गर्दछ। त्यसको निम्ति चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
यो लगानी गर्ने वातावरण छ कि छैन, के छ?
लगानी गर्ने वातावरण एकदमै छ यसमा हैन। आयुर्वेद अब अहिले हामीले आयुर्वेदलाई नै हामीले माया गर्नुपर्छ अहिले हैन। म सबैलाई आग्रह पनि गर्न चाहन्छु र यसमा चाहिँ किनभने अब चाहिँ यसले साइड इफेक्ट गर्दैन हैन। यसले एउटा रोगको लागि चाहिँ खाएको चाहिँ जुन औषधिले यसलाई सँगसँगै अरू रोगको शरीरको अन्य रोगहरूलाई पनि यसले चाहिँ निको पार्ने हुनाले यसमा बिना साइड इफेक्ट यसले सम्पूर्ण रोगको उपचार हुन्छ, यसले ठिक हुन्छ। त्यो भएको हुनाले एकदमै प्रभावकारी छ र चाहिँ यसलाई चाहिँ सबै आम जनमानसले चाहिँ यो आयुर्वेदप्रति नै यसलाई चाहिँ ध्यान दिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ।
आयुर्वेदको क्षेत्रलाई विस्तार गर्नको लागि कस्ता किसिमका नीति तथा योजनाहरू बन्नुपर्छ जस्तो लाग्छ?
अब हामी त युवा हैन, अब चाहिँ अहिले हामी जस्ता धेरै युवाहरू विदेशका खाडीहरूमा गएर चाहिँ पसिना बगाउन परिरहेको अवस्था छ र राज्यले हामी जस्तो युवाहरूलाई, हामी जस्तो पढ लेखेको युवाहरूलाई, हामी जस्तो केही गर्छु भन्ने युवाहरूलाई चाहिँ यही देशमै एउटा वातावरण सिर्जना गरियो भने हामीसँग आइडियाहरू छन् हैन, हामीलाई काम गर्ने वातावरण मात्रै सिर्जना गरियोस्। हामीमा योजना छ, हामीसँग चाहिँ भिजन छ, हामीसँग आर्थिक छैन। त्यो पाटो चाहिँ सरकारले अथवा चाहिँ सरकार निकायहरूले चाहिँ त्यसलाई चाहिँ पुर्याइदियो भने, त्यसलाई चाहिँ व्यवस्थापन मिलाइदियो भने यसमा एकदमै सम्भावना छ, धेरै गर्न सकिन्छ। र चाहिँ हाम्रो देश अहिले सरकारले लिएको नीतिअनुसार हैन, हामी चाहिँ विदेश जान कोही पनि पर्दैन, नेपालमै हामीले केही गर्न सक्छौँ। र जडीबुटीहरू हाम्रै देशमा भएको जडीबुटीहरू धेरै विदेशमा चाहिँ गएर त्यसैलाई नै औषधि बनाएर चाहिँ नेपाललाई हामीलाई बिक्री गर्ने गरेको छ र त्यो हामीले यहीँ उत्पादन गरेर हामीले केही गर्न सक्छौँ यहाँ।
नेपालमा दोस्रो पटक नेपाल सीईओ समिट अवार्ड कार्यक्रम सम्पन्न भइसकेको छ र सो कार्यक्रममा 8वटा प्यानलमा छलफल भएको थियो र सो छलफलबाट विभिन्न क्षेत्रमा निष्कर्ष पनि निस्केको छ। विशेष गरी राजनीतिक एजेन्डा, समृद्धि तथा आर्थिक विकासको आकारलाई लिएर सो कार्यक्रम केन्द्रित भएको थियो। उद्यमशीलता र विकासका लागि औद्योगिकरण, एकीकृत र व्यापक लगानीका नीतिहरू अब के हुन सक्छन् र वित्तीय प्रणालीका लागि चुनौती र सम्भावना के छन् र नेपाल कृषि प्रधान देश हुँदा हुँदै पनि अहिलेसम्म पनि आयात र निर्यातको ब्यालेन्सलाई सरकारले मिलाउन नसकिरहेको बेलामा अब कृषिलाई आधुनिकीकरण गर्ने जुन प्रधानमन्त्रीको योजना छ यसलाई चाहिँ अब सार्थकता कसरी तुल्याउने त? तीन तहको सरकार छ संविधानले निर्धारित गरेको, यसमा अब केन्द्र र प्रदेशको एकअर्कालाई लगाउने विभिन्न आरोप प्रत्यारोपमै अल्झिरहने कि अब वित्तीय लगानीमा पनि र विकास र समृद्धिका नारालाई पनि साथीकै सार्थकतामा चाहिँ नेपालीहरूको जनजीवनलाई पनि सम्बन्धित गरेर सँगसँगै अगाडि लैजानु पर्ने बेला आएको छ भनेर त्यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रका राजनीतिक दलका नेता कार्यकर्तादेखि लिएर विभिन्न व्यवसायी उद्योगीहरूले पनि यो निष्कर्ष चाहिँ उहाँहरूले निकाल्नु भएको छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। अब राजनीतिको निकासमा हामी पुगिसकेपछि राजनीतिका विषयमा अब हामीले टुङ्गो लगाएर संविधानलाई निर्धारण गरेर अब तीन तहको सरकार निर्माण गरिसकेपछि अब विकासका लागि हामी अगाडि बढ्नुपर्छ। यति बेलामा राजनीतिक दलका बागडोर सम्हालेका व्यक्तित्वहरूको दिमागमा पनि, व्यवहारमा पनि र कार्यान्वयनको पाटोमा पनि केवल समृद्धि, समृद्धि र विकास मात्रै हुनुपर्छ भन्ने धारणा नै हो। यति बेलामा सबै नेपालीहरूको यो जनचाहना पनि हो र हाम्रो कामना पनि। राजनीति र विकासमा आज हामीले नेपालमा दोस्रो पटक भएको नेपाल CEO summit award आयोजक कार्यक्रममा के के भएको थियो यहाँलाई जानकारी गरायौँ। अब हामी फेरि अरू थप उद्योगी व्यवसायीहरूको प्रतिक्रियासँगै जोड्छौँ र छोटो व्यावसायिक विश्राम पनि लिनेछौँ।
विभिन्न कारक तत्त्वहरू छन्, कारणहरू छन् मानिसहरू किन बिरामीहरू उपचारको लागि विदेश जानुहुन्छ भनेर। यसमा हाम्रो बुझाइमा हामीले एउटा स्टडी पनि गरेको छौँ। त्यसमा चाहिँ 2017, 16-17 इयरमा चाहिँ अराउन्ड 2 लाख बिरामीहरू उपचारको निम्ति विदेश जानुभएको छ। सो त्यसले गरेर आर्थिक भार भनेको अप्रोक्सिमेटली $1.5 to $2 billion भनेको त्यसमा को उपचार खर्च समेत लजिस्टिक्स, ट्राभल्स र अरू खर्च समेत गरेर यति भएको छ। र हाम्रो उद्देश्य चाहिँ अब नेपालमा बिरामीहरू, नेपालीहरू उपचारको लागि विदेश जान नपरोस् भनेर यही नाराका साथ हाम्रा चेयरम्यान डाक्टर उपेन्द्र महतोले यो क्याम्पेन, यो एउटा सुरु गर्नुभएको छ अभियान, ताकि नेपालमा पनि हेल्थ केयरको अवस्था राम्रो होस्, अपग्रेडेड हेल्थ केयर र क्वालिटी हेल्थ केयर नेपालीहरूले पाउन् भनेर। सो तपाईँको जुन प्रश्न रहेको छ कि बिरामीहरू किन बाहिर जानुहुन्छ भन्दाखेरि मेनली नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा क्वालिटी गाइडलाइन, एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त अस्पताल नभएको र हाम्रा अस्पतालहरूमा ती गाइडलाइन्सहरू फलो नभएको र एक हिसाबको त्यो विश्वासको कमी अथवा जुन उहाँहरूले सेवा सुविधा एक्सपेक्ट गर्नुहुन्छ पेसेन्ट्सहरूले, त्यो नपाएको कारणले बिरामीहरू बाहिर गइरहेको अवस्था छ। त्यसमा टेक्नोलोजी र इन्फ्रास्ट्रक्चरको पनि कुरा छ, सँगसँगै जुन प्रोसिजर्सहरू र जुन प्रोटोकल्सहरू त्यसमा पनि कुरा छ। सो त्यो सबै एड्रेस गर्नको लागि नेपाल मेडिसिटीले नेपालमै पहिलो पटक होइन एउटा म्यासिभ इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट र एउटा ट्रुली एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा प्रोटोकल लिएर आएर अहिले हामी अस्पताल सञ्चालन गरिरहेको छौँ। र रिसेन्टली इन्टरनेसनल NABH certification हामीले पाइसकेको छौँ, जुन नेपालकै पहिलो र एकमात्र अन्तर्राष्ट्रिय त्यो NABH certificate पाएको अस्पताल हो, जहाँ डक्टर्सहरू फुल टाइम अभाइलेबल हुनुहुन्छ र उहाँले जुन प्रोसिजर्सहरू, प्रोटोकल्सहरू उहाँले फलो गर्नुहुन्छ त्यो साँच्चै नै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै छन्। र त्यसले गरेर हामीले जुन क्लिनिकल आउटकम्स हामी भन्ने गर्छौँ, बिरामीको उपचारमा गर्ने जुन मेट्रिक्सहरू हुन्छ त्यो हामीले इम्प्रुभ गर्न पाएको छौँ होइन। सो त्यही कारणले गरेर हामी चाहिँ विश्वस्त छौँ कि अबका दिनहरूमा त्यसमा हामीले एउटा पोजिटिभ चेन्ज ल्याउन हामी खोजिरहेका छौँ। सँगसँगै अब यस क्षेत्रमा हामीले इन्सुरेन्स सम्बन्धी पनि हामी एडभोकेसी गरिरहेको छौँ। विभिन्न इन्सुरेन्स कम्पनीजसँग टाइअप गरेर हामीले मेडिकल इन्सुरेन्स प्रोभाइड गरिरहेको छौँ। अनि त्यो सँगसँगै अब यो खालि हाम्रो नेपाली पेसेन्ट्सहरूलाई मात्र नभइकन इभन फरेन पेसेन्ट्सहरू जो यता नेपालमा हुनुहुन्छ, अब झन् भिजिट नेपाल 2020मा त हामी 2 मिलियन टुरिस्टहरू एट्र्याक्ट गर्नको लागि टार्गेट गरिरहेको छौँ। सो उहाँहरूको प्रपर केयरको लागि एउटा राम्रो भनौँ स्वास्थ्य संस्था नेपालमा छ कि छैन त्यो आन्सर गर्नको लागि पनि हामीले एउटा international standard hospital with pre hospital care heli rescue सुविधा समेत हामीले सुरु गरिसकेका छौँ। त्यो हामीले सुरु गरिसकेको अवस्थामा हामी एकदम निकै नै कन्फिडेन्ट छौँ कि आउँदा दिनहरूमा हामीले एउटा पोजिटिभ ट्रान्सफर्मेसन हेल्थ केयरमा दिनको लागि हामी अगाडि बढ्छौँ।
सरकारको पनि आफ्नै लिमिटेसन्सहरू हुन सक्छन्। अब अभियसली विड एक्सपेक्ट, हामी आशा गर्छौँ कि नेपाल सरकारको तर्फबाट पनि एउटा राम्रो कदम चालियोस्, नेपाल सरकारको तर्फबाट पनि राम्रो सपोर्ट होस् स्वास्थ्य क्षेत्रको लागि। त्यसमा गर्नुपर्ने कुराहरू निकै नै छन्। अभियसली अब हेल्थ केयर भनेको एक हिसाबले महँगो र एउटा मल्टिडिसिप्लिनरी अप्रोच हो। सो त्यसैको लागि हामी नेपाल सरकारसँग पनि क्लोजली काम गरेर आएको छौँ। अब यही आउने जुन 2029मा हामी नेपाल सरकारसँग नै एउटा कन्फरेन्स पनि गरेर आएको छौँ। त्यसमा हामी क्वालिटी गाइडलाइन्सको बारेमा कुरा डिस्कसन हुनेछ, प्यानल डिस्कसन्सहरू, ताकि हामीले जुन एनएबिएच इन्टरनेसनल सर्टिफिकेसन पाइसकेको छौँ, यस्तै एउटा नेसनल हेल्थ गाइडलाइन हामीले यदि तयार पारेर नेपालका सम्पूर्ण अस्पतालहरूमा त्यो गाइडलाइन हामीले यदि त्यो भनौँ न ट्रान्सफर्म गर्न पायौँ भने नेपाली सबै जनताहरूले एउटा क्वालिटी ट्रिटमेन्ट र उपचार पाउँथे।
अहिले के भइरहेछ भन्दाखेरि नेपालमा लाइसेन्स रेजिम छ, धितोपत्र बोर्डले लाइसेन्स बाँडेको छ, जसले गर्दाखेरि अब चाहिँ 32वटा मर्चेन्ट ब्याङ्किङ हुँदैछन्, जुन चाहिँ नेपालको व्यवसायको आकारमा अलि धेरै हो कि जस्तो लागेको छ मलाई चाहिँ है। अनि त्यसले गर्दा अलिकति स्टिफ कम्पिटिसन भएको छ। तैपनि हामी चाहिँ सरकारी संस्था भएको हुँदाखेरि जनविश्वास निकै नै राम्रो छ, जसले गर्दाखेरि हाम्रो जस्तो ग्राहक सङ्ख्याहरू दिनदिनै बढिरहेछ, अरू व्यवसायहरू पनि हामी बढाइरहेछौँ, त्यो अवस्थामा छ हामी।
जस्तो यो व्यवसायमा अरूलाई पनि आबद्ध हुनको लागि के सुझाव दिन चाहनुहुन्छ?
जस्तो अब यो व्यवसायमा चाहिँ पहिले के थियो भने हामीले कलेज पढ्दाखेरि यो व्यवसाय सम्बन्धी कलेजहरूमा पढाइ हुँदैन थियो लगभग। तर आज चाहिँ अब इन्भेस्टमेन्ट, यसलाई चाहिँ अमेरिकन सिस्टममा इन्भेस्टमेन्ट ब्याङ्किङ भन्छ, ब्रिटिस सिस्टममा मर्चेन्ट ब्याङ्किङ भन्छ। हामी कहाँ आएको ब्रिटिस सिस्टमको मर्चेन्ट ब्याङ्किङ हो र यसमा चाहिँ खास गरी उद्योगहरूलाई चाहिएको पुँजी उठाउने काम चाहिँ यसको मुख्य काम हो र यस सम्बन्धी पढाइ चाहिँ अहिले नेपालको सबैजसो युनिभर्सिटीले गर्छन्, जसले गर्दाखेरि यसमा यो एरिया चाहिँ च्यालेन्जिङ चाहिँ छ र आकर्षक पनि छ। विश्व बजारमा हाम्रो नेपालमा चाहिँ भर्खर सुरुवात भएको, अमेरिकामा सबैभन्दा धेरै स्यालेरी खाने पे प्याकेज पाउने चाहिँ बिजनेस चाहिँ यो मर्चेन्ट ब्याङ्किङ बिजनेस नै हो।
तपाईँको नाम भन्दैन।
मेरो नाम रमेश कुमार भण्डारी, मेरो डिग्री चाहिँ पिएचडी फाइनेन्सियल म्यानेजमेन्ट र मेरो एक्सपर्टाइज चाहिँ इन्भेस्टमेन्ट एन्ड रिस्क म्यानेजमेन्ट, लगानी तथा जोखिम व्यवस्थापन। र कुनै पनि मानिसले यदि लगानी सम्बन्धी राय सुझाव लिन चाहनुहुन्छ भने आरबिबी मर्चेन्ट ब्याङ्क सधैँ स्वागत गर्छ।